हामी यहाँ आएर कुनामा बसिसक्यौँ, मान्छे त लडेको छ नि त, होइन? त्योभन्दा पहिला के गरेका छौँ त? सिन सेफ्टी गरेका छौँ हामीले। हामीले त्यति बुझिसकेका छौँ कि यहाँनिर अब फर्दर ऊहरू आउँदैन, बाढी आउँदैन, अब पराकम्पन नभएर यो घर झर्दैन, होइन? यो मान्छेलाई हामीले फ्ल्याट लाई गरेका छौँ। फ्ल्याट लाई गरिसकेपछि रेस्पोन्स चेक गर्नलाई चाहिँ ए दाइ, ए दाइ, ए दाइ, ए दिदी, के छ तपाईँलाई, ठिक छ तपाईँलाई, ठिक छ भन्नु पर्यो। त्यो गर्दाखेरि उसले आँखा खोलेन अथवा उसले रेस्पोन्स दिएन, बोलेन भनेपछि यो मान्छे अनरेस्पोन्सिभ रहेछ भन्ने कुरा भयो। त्यसपछि के गर्नु पऱ्यो त? सर्कुलेसन छ कि छैन भनेर चेक गर्नु पऱ्यो, होइन? त्यति बेलामा यो घाँटीको बिचो बिचबाट थोरै साइडमा यहाँनिर सबैजनाले हेर्नु होला, यहाँ बुक बुक गरेर यो एउटा क्यारोटिड आर्टरी भन्ने चिज हुन्छ है, यसले बुक बुक गर्छ। हो, यो छाम्न पऱ्यो, यो मान्छेको मुटु चलेको छैन भन्ने कुरो पत्ता लाग्यो है। अरू ठाउँमा नि पल्स हेर्ने ठाउँहरू हुन्छ नि, त्यो हजुरहरूले पढ्नु होइन।
दुई साइड एकैपटक प्रेस गर्नु हुँदैन।
हो, किन हुँदैन म्याम?
अब सर्कुलेसन रोकिन्छ नि त ब्लडको एकैचोटि।
है, यहाँनिर चाहिँ दुइटा हुन्छन् है, यो क्यारोटिड आर्टरी भन्छौँ। यो क्यारोटिड आर्टरीले चाहिँ दिमागलाई ब्लड सप्लाई गर्छ है, ब्लड सप्लाई गर्छ। दिमागमा ब्लड सप्लाई गर्ने बेलामा चाहिँ यहाँनिर तलपट्टि, यो दिमागको तलपट्टि गएर चाहिँ त्यहाँनिर एउटा घनचक्कर बनाएको छ, त्यसलाई हामी सर्कल अफ विलिस भन्छौँ, होइन? त्यहाँबाट चाहिँ यतापट्टिको यो बन्द भयो भने नि यतापट्टिकोले सबै दिमागलाई दिन भ्याउँछ, यतापट्टिकोलाई बन्द गऱ्यो भने यतापट्टिकोले सबैलाई दिन भ्याउँछ है। त्यो चाहिँ त्यहाँ माथि घनचक्कर बनाएको हुन्छ है। त्यो म्याडमले भन्नुभएको कुरा एकदम 100मा 100 ठिक हो। दुईजना जान्ने मान्छे बिएलएस दिएको लिएर आएछ, हामीलाई त आउँछ भनेर एउटाले यतातिर एउटाले यतातिर थिच्न पाइएन,
मान्छे अझ
ठिक छ। यो चाहिँ कोही मान्छेको चाहिँ त्यो घनचक्कर जो जसको नाम सर्कल अफ विलिस भन्यौँ हामीले, हो, त्यो मान्छेको कोही मान्छेको इन्ट्याक्ट छैन भने कोही मान्छेलाई दाढी काट्दा काट्दै फेन्ट हुन्छ नि, होइन? त्यो कारण चाहिँ त्यो हो। अर्कोपट्टिकोबाट राम्रोसँग कोल्याटरली मान्छेपट्टि त्यो सर्कल अफ विलिस चाहिँ कम्प्लिट छैन भने चाहिँ एकतिरको यो यसरी बन्द गर्दै गर्दाखेरि दाढी काट्दा यसो गर्दाखेरि यहाँ थिच्दै हुन्छ, यसो काटिरहेको हुन्छ, अनि त्यसपछि त्यो मान्छे त्यहाँनिर बेहोस हुन्छ। त्यो भनेको मान्छेको टाउकोमा दिमागमा रक्त सञ्चार प्रपर रूपले नपुगेको है, ठिक छ। अब म्याडमले भन्नुभएको कुरामा आउँ, दुईतिर एकैचोटि थिच्न भएन, तर कसरी थिच्ने त सर भन्दाखेरि कोही मान्छेको दाहिने छ भने देब्रे थमले र त्यो मान्छेको देब्रेतिर हामीलाई छाम्न मन लाग्यो भने दाहिने थमले है, एउटा औँला is enough. जान्ने मान्छेले कोही कोहीले तिनटै पनि हाल्छ होइन, कोही कोहीले तिनटै पनि हाल्छ, तिनवटाको पनि आफ्नै कामहरू छन् यो तिनवटा औँलाको, होइन? सो एउटा औँलाले थिचेर यो मान्छेको सर्कुलेसन हेर्नु पर्यो। हामीले झकझकायौँ, बोलेन, सर्कुलेसन हेऱ्यौँ, छैन, सी होइन, छैन भनिसकेपछि अब त हामी सिपिआरै हो सुरु गर्ने। तर त्यो गर्दै गर्दाखेरि त्योभन्दा पहिला एयरवे पनि हेर्न पऱ्यो नि त, मुखतिर हेर्न पऱ्यो होइन। मुखतिर हेर्दाखेरि अब यो बन्द छ जस्तो लाग्छ भने उसलाई चिन यसरी चिन लिफ्ट गरिदिनु पऱ्यो है, माथितिर लगिदिनु पऱ्यो। अनि यो गर्दाखेरि चाहिँ उसको एयरवे म्याक्सिमम् प्याटेन्सी हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि हेर्न पऱ्यो है, हेर्दाखेरि यो छाती बढिरहेको छ कि छैन है, झरिरहेको छ कि छैन है, त्यो हेर्न पऱ्यो। त्यो चाहिँ ब्रिदिङको पाटोमा आयो। अनि लुक भयो, अनि लिसन गर्नु पऱ्यो। लिसन गर्दाखेरि कान यसरी मुखमा यो नाक भएको ठाउँमा कान लगायो भने उसले सास फेरेको बेलामा त आउने जाने हुन्छ। त्यसै गरी यसरी फिल गर्दाखेरि चाहिँ मुभमेन्ट छ नि, छ नि होइन, यो छ कि छैन यो मान्छेमा थोरै थोरै छ भने पनि यतापट्टिबाट फिल हुन्छ, यतापट्टिले भन्दा राम्रोसँग सेन्स यसले गर्छ है।
त्यसले पनि फिल भएन भने तातो कागज राखेर पनि अथवा लुगाहरू पनि राखेर हेर्न सकिन्छ यदि कसैले फिल गर्न
हो, त्यो चाहिँ लुन्डिज भन्ने एउटा मान्छे हुनुहुन्थ्यो होइन, बेलायततिर होइन, उहाँले चाहिँ कटनको पत्ता चाहिँ यहाँनिर बाँधेर राखेर मान्छेहरूलाई बेहोस गर्नुहुन्थ्यो। जति बेला यो एनेस्थेसिया चाहिँ सुरु सुरुमा सुरु भयो होइन, लाटो बनाउने बेला मान्छेलाई चाहिँ लुन्डिज कटन हुन्थ्यो होइन, त्यो चाहिँ नाकमा यसरी राखिदियो भने त्यो चाहिँ मुभ गर्छ, फिदर भनेर बुझौँ न। बेसिकली लुक, लिसन र फिलमा छाती माथि आएर तल गइरहेको छ कि छैन भनेर बुझ्न पऱ्यो एक नम्बर। दुई नम्बरमा चाहिँ कानले सुनिदिन पऱ्यो र त्यो कानले सुन्दै गर्दाखेरि यो हातले यो छाती हेर्न पऱ्यो। त्यति बेला नाकमा यसरी गर्दाखेरि त्यो मान्छेको सास चलिरहेको छ कि छैन भन्ने कुरा हामीले पत्ता लगायौँ है। त्यो चाहिँ ब्रिदिङको पार्ट भयो है। सी भयो सर्कुलेसन, त्यसपछि गएर एयरवेको हामीले हेड टिल्ट चिन लिफ्ट गऱ्यौँ र ब्रिदिङ हेऱ्यौँ। भनेपछि छैन यो मान्छे भनेपछि अघि नै हामीले त्यो फोटोमा हेरेको जस्तो यो मान्छेको नजिकमा यसरी गएर यहाँनिर बस्नु पऱ्यो है। अनि हामीले त्यो अघि नै एक नम्बर फोटोमा kneel by the side of the patient, ठिक छ। त्यसपछि गएर यो हाम्रो कुम चाहिँ।
सेन्टर अफ the चेस्टमा हुनु पऱ्यो। यहाँ हेर्नुहोस् त, सेन्टर अफ the chest भन्न खोजेको के हो? यहाँनिर यसलाई किन यहाँ राखेको भन्दाखेरि मान्छेलाई नै राखेर गर्दाखेरि त गाह्रो भयो नि त, होइन? यहीँनिर कसैलाई कोही सहभागी मध्ये कोहीलाई राख्दाखेरि त अलि अप्ठ्यारो पनि हुन्छ। त्यही भएर यो लिएर आयो है, ब्यागमा हाल्यो है। अब यहाँनिर सेन्टर अफ the chest पत्ता लगाउनु पऱ्यो हामीले, होइन? सेन्टर अफ the chest कसरी पत्ता लाग्छ? यहाँ हेर्नुहोस् त, यहाँ सबैको यस्तो छ कि यहीँ सबैको छ नि, होइन? सबैको छ है। त्यसपछि गएर यो पनि सबैको छ, यहीँ छ, सबैको छ है। र यो दुइटाको बिचमा यो यसरी यसलाई यसरी यसरी यो एउटा रेक्ट्याङ्गल बनायौँ भने हाम्रो जिउको अगाडिको छातीलाई यसको यहाँ बिचमा राख्नु पऱ्यो हात भने। हातको पनि के राख्ने भनेको छौँ त हामीले? हिललाई राख्ने है। यसले चाहिँ जिमरले जिम गर्ने भयो, होइन? हामीले चाहिँ यसैले यही नै यो हिल भयो, ठिक छ। हिललाई कहाँ राख्ने भयो भने त यहाँ राख्ने भयो। राख्यौँ, सेन्टर अफ the चेस्टमा राख्यौँ। अब के गर्ने भनेको छौँ? इन्टरलक गर्ने भनेको छौँ, होइन? इन्टरलक गर्ने है, ठिक छ। इन्टरलक गरेपछि हामी कहाँ थियौँ? यसरी थियौँ हो। अब यसो गरिसकेपछि अब के गर्ने भनेको छौँ? हात सिधा राख्नु पऱ्यो भनेको छौँ है। हात सिधा राख्नु पऱ्यो भनेको। अब के गर्नु पऱ्यो त? हार्ड थ्रस्ट दिन पऱ्यो यसरी है। हेर्नुहोस् है, यो गर्दाखेरि मेरो यो कुमको यो भाग यस्तो भएको छैन, यो यस्तो छ, अनि यसको माथि यो यसरी इन्टरलक छ र यो बिचमा परेर चाहिँ अब के गरेका छौँ त हामीले? कम्प्रेसन दिएका छौँ र छोड्या पनि छौँ। हेर्नुहोस् त, अनि काउन्ट गर्छौँ हामी 30 है। 30 काउन्ट गरेर यसरी यसरी दिइसकेपछि 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 भइसकेपछि यसो गरेर नाक बनाएर फु गरेर दुईचोटि दिन्छौँ। त्यति बेला यो चेस्ट राइज गरेर फल गरेको छैन हेर्छौँ है। यो चाहिँ सिपिआरको 30:2को पाटो भयो है। अनि यति गर्दै गर्दै गर्दाखेरि कोही मान्छेलाई हामीले फोन गरेर बोलाएको छौँ, त्यो सिपिआर चाहिँ दिइराख्नु पऱ्यो। अनि सिपिआर कति बेलासम्म दिने भन्ने पाटो छ एउटा। अब यो मान्छेको होस आयो, अघि नै मुकुन्द दाई एक साइकलमै आउँथ्यो। यसरी 30चोटि मुटु उसको थिचेर दुईचोटि फुफू गरेर मुखबाट हालिदिएको भए त्यो मान्छे उठिसक्थ्यो।
यो मरेको
मरे छैन? यो मरे, यो मरेको छ भनेपछि यसलाई 30चोटि चेस्ट कम्प्रेसन दिएर दुईचोटि यहाँबाट मुखबाट सास दिएर हामीले उसलाई बचाउन सक्ने रहेछ, होइन त? अनि यो कुरा चाहिँ कति बेलासम्म गर्नु पऱ्यो? एउटा कोही एक्सपर्ट मान्छे आइपुग्छ जसले टेक ओभर गर्छ, अथवा दोस्रो नम्बरमा हामी थाक्यौँ, अथवा तेस्रो नम्बरमा यो मान्छेको आफ्नै होस आयो, रिटर्न अफ स्पोन्टेनियस सर्कुलेसन। अब यसो गरेर छाम्दाखेरि चाहिँ बुकबुक आफै गर्न थाल्यो भने अब छिक्क पऱ्यो, होइन? अनि एडी लाउने।